नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठेको छ। उहाँले जुन स्पिडमा, जुन गतिमा, जुन उत्साहका साथ काम गरिराख्नु भएको थियो, उहाँको काममा कतै न कतै ब्रेक लाग्ने अवस्था आएको छ। सुदन गुरुङ स्वयंले सेयर लगानी गरेको अथवा सेयर लिएको कम्पनीहरू उहाँले नै पक्राउ गरेका विवादास्पद बिचौलिया भनिएका व्यापारीहरूसँग सम्बन्धित रहेको र सुदन गुरुङले त्यहाँ सेयर लगानी गरेको, जेनजी आन्दोलन भइसकेपछि 50 लाखको सेयर बढेको भन्ने कुराहरू सार्वजनिक सञ्चार माध्यममा छताछुल्ल भए। यद्यपि सुदन गुरुङले गृहमन्त्रीले ऋण गरेर सेयर लगानी गरेको, सेयर लगानी गर्नु के अपराध हो र भनेर प्रश्न उठाउनु भएको छ र स्पष्टीकरण पनि दिनुभएको छ। 2 करोडको सम्पत्ति सार्वजनिक गर्ने कुनै मान्छेले 25 लाखको सेयर लुकाएर बस्छ होला त भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यति मात्र होइन, मैले ऋण गरेर सेयर किनेको भन्नुभएको छ। उहाँले ऋण लिएका तमसुकहरू पनि सार्वजनिक हुन थाल्छ। कहाँ कसको गल्ती हो? प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले स्पष्ट छानबिनको माग गरेको छ, मार्ग प्रशस्तको माग गरेको छ। रवि लामिछानेले प्रश्न भन्नुभएको थियो, राइट टु रिकल हामीले गर्छौँ। यसअघि एउटा 13 दिनमै एकजना मन्त्रीलाई फिर्ता बोलाएर यो अभ्यास भइसकेको छ रासोपा। सुदन गुरुङले गरेको यो काम राजीनामा दिने हरकत त्यहाँसम्म पुग्ने स्थिति हो या यो विरोधका लागि विरोध मात्रै गरिएको? तर उहाँले सेयर लिनु कानुनी रूपमा अपराध होइन होला, तर जुन जुन मान्छेहरू त्यो कम्पनीमा जोडिएका छन् ती उहाँका पार्टनर हुनु, तिनीहरूसँगका फोटो सार्वजनिक हुनुले के सङ्केत गर्छ? मैले यसै चुरो कुरोमा केही समय अगाडि एकजना विश्लेषकसँग, अधिवक्तासँग संवाद गरेको थिएँ। उहाँले त्यहाँ प्रश्न भन्नुभएको थियो, अहिले दीपक भट्ट पक्राउ परे, शङ्कर अग्रवाल पक्राउ परे, सुलभ अग्रवाल पक्राउ परे, यिनीहरूलाई हिजो अरूसँग तिमीहरूले कारोबार गर्यौ, अब हामीसँग मिलेर कारोबार गर्नुपर्छ है भनेर पक्राउ गरिएको हो है भनेर भन्नुभएको थियो। आज त्यही विद्वान मित्रलाई अथवा विश्लेषक सर्वज्ञराज नायरलाई मैले चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। उहाँले भनेको कुरा लगभग लगभग नजिक नजिक पुगे जस्तो पनि देखिन थालेको छ। अब के होला, राजीनामा दिलान नदिलान, बालेनमाथि थप चुनौती बढ्यो, रविमाथि बढ्यो, यसलाई विषयलाई विषयवस्तु बनाएर विपक्षीहरूले विरोध गर्ने एउटा फोरम पनि बन्यो। यस सँगसँगै समसामयिक नेपालको राजनीति, नेपाली काङ्ग्रेसमा अहिले गगन पक्ष अथवा विशेष महाधिवेशन पक्षले अदालतबाट मान्यता पाएपछि त्यसपछि उत्पन्न परिस्थिति, विभिन्न विषयमा केन्द्रित भएर हामी विश्लेषक सर्वज्ञराज नायरसँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म सर्वज्ञराज नायरलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
हामीले लगभग 10-15 दिन अगाडि संवादमा कुरा गरेका थियौँ। त्यति बेला ठ्याक्क सुलभ अग्रवाल, शङ्कर अग्रवाल, दीपक भट्ट पक्राउ परेका थिए। मैले यो प्रश्न सोधेँ, बिचौलियाहरू पक्राउ परे, राजनीतिज्ञहरू पक्राउ परे, गुन्डाहरू पक्राउ परे भन्दा यहाँले भन्नुभएको थियो, अहिले पनि त्यो भिडियो खोजेर हेर्न सकिन्छ, यी बिचौलिया भनिएका अथवा यी व्यापारीहरूलाई अरू कारणले पक्राउ गरिएको होइन, हिजो तिमीहरू अन्तै लगानी गर्थ्यौ, अन्तै तिमीहरूको साझेदारी हुन्थ्यो, अब यता हुनुपर्छ है भनेर यिनीहरूले मेसेज दिएका हुन्। कुरो त्यो हो, भित्री कुरा भन्नुभएको थियो। आज त्यही भएर मैले तपाईँलाई निम्तो गरेँ। अनि अहिले ठ्याक्कै गृहमन्त्री सुदन गुरुङसँग दीपक भट्ट अथवा सुलभ अग्रवाल, शङ्कर अग्रवालहरूका कम्पनीहरूमा अथवा उनीहरूका संस्थाहरूमा सेयर लगानी गरेको कुरा आइरहेछन्। यो आफैले बोलेको कुरा र अहिले गृहमन्त्रीसँग जोडिएको विषयलाई यहाँले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
म के भन्छु भने मैले भनेको थिएँ, अब त्यसमा एउटा थप प्लस के गर्छु भन्न चाहन्छु भने यो विशेष दीपक भट्टलाई पक्राउ गरेको र त्यसपछि उहाँको कम्पनीमा चाहिँ नि हाम्रो वर्तमान चाहिँ गृहमन्त्रीको लगानी भएको भन्ने कुरा होइन। कुनै कम्पनीमा या कुनै अपराधीकै कम्पनीमा लगानी गर्यो भन्दैमा चाहिँ नि होइन, अब नैतिकताको प्रश्न उठ्छ, कानुनी प्रश्न उठ्दैन। उहाँले अब लोन लिएर गरेको what ever हुन त उहाँले जुन सम्पत्ति सार्वजनिक गर्दा नै होइन, सार्वजनिक गर्दा नै उहाँले त्यति बेला लोन देखाउनु भएको थियो?
2 करोड त सार्वजनिक गर्नुभएको थिएन।
थिएन होइन। अहिले लोन देखाउनु भनेको के हो त्यो प्रश्न उठ्छ होइन। यसको आय स्रोत के हो भनेको त सुदन गुरुङको मात्र होइन, बालेनको पनि सबैले मागेको छ नि, चाहेको छ नि, खोजेको छ नि होइन। विश्वासिलो आय स्रोत, अझ त विश्वासिलो आय स्रोत चाहेको देखियो क्या। किनभने सुदन गुरुङले चाहिँ नि दरबार मार्गमा रेस्टुरेन्ट चलाएर, ठमेलमा रेस्टुरेन्ट चलाएर, त्यसपछि जग्गाको कारोबार गरेर कमायो भन्छ होइन। हो,
बाउले चाहिँ हिजो अर्काको काम गर्थ्यौँ भनेर अन्तर्वार्ता दिएका
बाउले नै भनेको यो कुरा, कमाएको अर्का हिजोको अर्का कामको पछि चाहिँ नि दरबार मार्गमा चाहिँ नि रेस्टुरेन्ट खोल्यो, चलायो, अनि ठमेल पनि चलायो। त्यसबाट कुनै कुनै दिन चाहिँ नि अब हप्ताको एक दिन भयो भने 7-8 लाख दिनकै आम्दानी हुन्थ्यो होइन। त्यसपछि जग्गा किन्यो, त्यो जग्गाको भाउ बढेर बेच्यो, यसरी कमायो भन्छ भने अब प्रधानमन्त्रीको आय स्रोत के हो भने सम्पत्तिको स्रोत के हो?
होइन,
फेसबुकबाट, टिकटकबाट, युट्युबबाट
फेसबुकबाट, टिकटकबाट, युट्युबबाट भन्ने कुरा छ। अब कति चाहिँ विश्वसनीयता छ छैन तर उहाँले देखाउनुपर्छ, प्रश्न उठेपछि जवाबदेहिता हुनुपर्छ है। अहिलेको सरकार आएको भनेको जवाबदेहिताको लागि हो है। जब जवाबदेहिता हुँदैन नि तब चाहिँ भ्रष्टाचार भन्ने शङ्का गरिन्छ, भ्रष्टाचार गर्यो भने शङ्का गर्छ, जवाबदेहिताको अभावमा भ्रष्टाचारको शङ्का गर्ने है। यो भ्रष्टाचारको विरोधी भइरहेको सरकार होइन, र भ्रष्टाचारको आरोप लाग्ने ठाउँ के हो भने जवाबदेहीको अभाव हो कि, त्यसबाट अभाव हुने बित्तिकै भ्रष्टाचार आरोप लाग्छ। त्यही भएर यो जवाबदेहिता दिनुपर्छ, उहाँहरूले दिनुपर्छ। अब आयो दीपक भट्ट लगायतका बिजनेस टाइकुन भनिन्छ है उहाँहरूलाई होइन। यो दुईटा कारणले उहाँलाई समात्नु पनि दुईटा कारण हुनसक्छ क्या,
दीपक भट्ट र शङ्कर अग्रवाल अथवा सुलभ एउटा कारण त तपाईँले पहिला भन्नुभयो, अब हामीसँग पार्टनरसिप गर,
उहाँलाई समात्नु एउटा दुईटा अर्को कारण, एउटा कारण चाहिँ नि हामीसँग गर है, सहकार्य गर, हिजो जोसँग गर छोडिदियो भनेर भन्ने। अर्को के हुन्छ, यो बिजनेस टाइकुन बिचहरू पनि एक प्रकार टकराव हुन्छ कि। तपाईँले प्रश्न बुझ्नुभएको छ, आङछिङ शेर्पा यति एयरलाइन्सको मालिक होइन, उहाँको नजिकको पार्टी एमाले सत्तामा हुँदा उहाँको जगजगी थियो होइन, बिगबिगी थियो, कहिले छुन सक्दैन होइन।
कसले छुन सक्थ्यो र उहाँलाई? केपी ओली त उहाँकै हेलिकप्टरमा चढ्नुहुन्थ्यो।
केपी ओलीदेखि उहाँले विभिन्न चाहिँ कन्ट्र्याक्टहरू उहाँले प्राप्त गरे होइन हो।
हो,
उहाँले त्यो शक्तिमा हुँदाखेरि इभन चाहिँ नि संस्कृति तथा पर्यटन मन्त्री चाहिँ नियुक्तिको क्रममै टसल भएछ बिजनेस टाइकुनको बिचहरू बिच। म नामै भन्छु, अर्का एकजना बिजनेस टाइकुन रामेश्वर थापा है, उहाँ र चाहिँ आङछिङ
उहाँले त झन् केपी ओली र देउबाको मध्यरातमा चपली हाइटमा वार्ता गराइदिने पात्र,
वाटेभर, उहाँ र चाहिँ आङछिङ शेर्पा बिच चाहिँ नि टसल भएको छ संस्कृति तथा पर्यटन मन्त्री नियुक्ति क्रममा आफ्नो फेभरको मान्छेलाई है।
कसलाई बनाउने भनेर।
यसरी हुन्छ। अब हामीले के बुझ्नुपर्छ, राज्य सञ्चालन कसले गर्छ हेर्दाखेरि हामीले जनताले चुनेको नेताले गर्छ भन्ने हामीलाई लाग्छ होइन, वास्तवमा जनताले चुनेको नेताले गर्दैनन् है। राज्य सञ्चालन भनेको पहिलो के हुन्छ, ब्युरोक्राट्स है, ब्युरोक्राट्सहरूले गर्छ, हाई ऱ्याङ्किङहरूको ब्युरोक्राट्स, जस्तै मुख्य सचिवबाट यिनीहरूको एउटा हुन्छ, उनीहरूले जे चाहन्छ त्यो भएन भने हो सिधाइदिन्छ होइन। अर्को कसले गर्छ भने डिप स्टेटहरूले गर्छ। नेपालको पनि डिप स्टेट छ, मैले भने त्यो डिप स्टेटमा प्रहरीका पनि हिजोका निवर्तमान प्रमुखहरूदेखि आर्मीका निवर्तमान प्रमुखदेखि लिएर बिजनेस टाइकुनहरू सबै छन्, त्यस देखिएको छ अहिले। उनीहरूले दोस्रो उनीहरूले गर्छ। राज्य सञ्चालन क्रममा यदि ब्युरोक्राट्स विरुद्ध या डिप स्टेट विरुद्ध या बिजनेस टाइकुन विरुद्ध कुनै गतिविधि कसैले गर्यो भने के हुन्छ, त्यसलाई हटाइन्छ, फालिन्छ है। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु है।
हस्,
मालपोतको हाकिम हुन के गर्छ, पैसा खर्च गरेर नै मालपोतको हाकिम हुन्छ होइन। धेरै मैले यो कसैलाई आरोप लगाएको होइन कि धेरैले भनिसकेको छ होइन हो। त्यो पैसा खर्च गरेर हाकिम भएपछि स्वभाव त उसले भ्रष्टाचार गर्छ नि होइन, तर उसले भ्रष्टाचार एकलौटी गर्यो भनेर चाहिँ नि फेरि कर्मचारीहरू मिलेर पैसा उठाएर त्यो हाकिमलाई सरुवा गरेको छ। जति पैसा खर्च नि त्योभन्दा बढी पैसा उठाएर कर्मचारीहरूले होइन बुझाएर, सम्बन्धित ठाउँ बुझाएर सरुवा गरेको छ नेपालमा। त्यस्ता रेकर्ड धेरै छन्। त्यही भएर अहिले सुदन गुरुङ के छ भन्दाखेरि सुदन गुरुङले जे जति गर्यो प्री प्लान हो है, फेरि अहिलेसम्म गरेको सबै प्री प्लान हो होइन।
भन्नुको
एउटा भावनात्मक हुनसक्छ हो, जेनजीहरूलाई मार्ने छ नि, यो जेनजी जुन जेनजीको विषयमा एउटा के 76जना चाहिँ नि शहीद होइन है, फेरि जम्मा 42जना हो, 3जना प्रहरी समेत गए, 45जना शहीद घोषणा गरेको छ। धेरै अझै पनि के भने 76 भन्ने कुरा छ है, 76जना होइन 45जनालाई शहीद घोषणा गरेको छ, 42जना चाहिँ नि जनतामा है। जेनजी मार्ने क्रममा जुन कसम खायो नि, फिल्मी स्टाइलमा कसम खान्छ नि, अठोट खान्छ नि, उहाँको स्टाइलै फिल्मी स्टाइल छ है। फेरि उहाँ प्रभावित बढी चाहिँ फिल्मी स्टाइलमा प्रभावित भएकोले उहाँले कसम खाएको छ भन्ने कुरा देखाएको छ नि त्यहाँ होइन। त्यहाँ आरीघाटमै चाहिँ खुट्टा छोएर म कसम खान्छु म भनेर शपथ खाएर कसम खाने है, फिल्मी स्टाइलले उहाँले कसम खाने, त्यो एउटा हो। भने अर्को कुरा के हो भन्दाखेरि जस्तै ल ठिक छ, केपी ओलीलाई या चाहिँ रमेश लेखकलाई त समात्यो रे ल होइन, अनि यो गुन्डाहरूलाई समात्नु कारण के हो, अनि बिजनेस टाइकुनलाई समात्नु कारण के हो? एक दुईजना मात्र है फेरि त्यसो पनि होइन।
यो के हो, यो यही के हो भन्नु?
अब यसमा भन्दैछु है, केपी ओलीलाई समात्नु कारण ल ठिक छ भने एकछिनलाई शहीदहरू त्यत्रो चाहिँ 42 जेनजीको माग भयो, समात्यो एकछिनलाई भनौँ, त्यसको पनि प्रक्रिया छुट्टै छ, त्यो प्रक्रिया नै पुरा नगरेर समात्यो, त्यो जेनजीको माग ठिक छ होइन।
जेनजीको माग भन्ने कुरा भयो, त्यही भएर उनीहरू छुटेर गइसकेका।
त्यो दोस्रो अब बिजनेस टाइकुनहरूलाई यो गुन्डाहरूलाई समात्नुको कारण के हो? तत्काल अहिले नै तत्काल के हो? गुन्डाहरूले तत्कालै जनतालाई, सामान्य जनतालाई हानि नोक्सान पुर्याउने के कार्य गर्यो त? तत्काल त गरेको छैन। भ्रष्टाचारमा उनीहरू के भूमिका रह्यो त? होइन, तत्काल ठुलो समस्या त देखेको थिएन, तर पनि समात्यो भने चाहिँ बिजनेस टाइकुनहरूलाई किन समात्यो भन्दाखेरि यो के हुन्छ भने यो राजनीति र बिजनेस सँगैसँगै गइरहेको हुन्छ क्या होइन। विशेष त बिजनेस टाइकुनहरूले राजनीतिलाई प्रभाव पारिरहेको हुन्छ। अघि भन्नुभयो नि जुन चपलीका चाहिँ वार्ता गरायो, फलानाको मध्यरातमा वार्ता गरायो, दुनियाँ यो कुनै समय एमालेको सरकार हुँदाखेरि तपाईँ मान्नुहोस् नमान्नुहोस् चाहिँ नि आङछिरिङ शेर्पा शक्तिशाली बिजनेस टाइकुन थिए हो, अझै प्रचण्ड हुँदा अजय सुमार्गी थिए होइन, काङ्ग्रेस हुँदा विनोद चौधरी, उमेश श्रेष्ठहरू थिए होइन।
मध्यरातमा प्रचण्ड हुँदा अजय सुमार्गी थिए, काङ्ग्रेस हुँदा विनोद चौधरी थिए, उमेश श्रेष्ठहरू थिए,
अब विनोद चौधरी र उमेश त कार्यकर्तै भए काङ्ग्रेसका, त्यसमा पनि रामेश्वर थापा थिए हेर्नुहोस् है।
सांसदै भइसके।
हो, पछिल्लो फेजमा दीपक भट्ट शक्तिशाली हुने देखियो, स्पेसली सुदन गुरुङको कारणले, फेरि अरू कारणले होइन, होइन, शक्तिशाली अवस्था देखियो।
दीपक भट्ट आए, शक्तिशाली हुने। जस्तो दीपक भट्टसँग सुदन गुरुङका पहिलाका तस्बिरहरू सार्वजनिक हुन थाले। अब बारबरा फाउन्डेसनमा सन्दुक रुइजले प्रमाणपत्र दिएको, त्यो उचालेको सुदन गुरुङ र लिने चाहिँ दीपक भट्ट, त्यो फोटाहरू पनि सार्वजनिक हुन थाल्यो भने त सम्बन्ध उहाँहरूको त सुमधुर रहेछ नि त पहिलादेखि, अनि पार्टनरसिप पनि देखिन थाल्यो।
अब यही त भन्दैछु मैले, यही भन्ने सुदन गुरुङको कारणले दीपक भट्ट शक्तिशाली हुन थाल्यो। शक्तिशाली कतिसम्म भने कसैलाई यो मन्त्रालय देऊ नदेऊ हैसियतसम्म पुग्यो। संस्कृति तथा पर्यटन मन्त्रालय दीपक भट्टको विरोधमा जसलाई दिएको थियो नि, के समथिङ श्रेष्ठ सुरुमा दिएको थियो नि, उहाँलाई नदिइकन चाहिँ अरूलाई दियो नि, संस्कृति पर्यटन मन्त्रालय दियो नि, त्यो दीपक भट्टको इन्ट्रेस्टमा
भनेको अहिले यो बालेन सरकारमा, सुशीला सरकारमा हो नि,
होइन, योभन्दा अगाडि सरकारमा, यो सरकारमा त्यहाँदेखि प्रभाव बढ्दै गएको देखियो नि। किन कारण के छ भने दीपक भट्टले के गरेको थियो,
सुदनको पार्टनरसिप थियो।
सुदन उसँग थियो र सुदनलाई चाहे कम्पनीमा लगानी होस्, चाहे हामी
हामी नेपाल
नेपाल भन्ने संस्थामा चाहिँ नि सुदन गुरुङलाई चाहिँ नि सहयोग गरेको देखिन्छ, त्यो हेर्नुहोस् तपाईँले होइन। यसरी ऊ शक्तिशाली हुन थालेपछि अरू बिजनेस टाइकुनहरू पनि चुप लाएर बस्छ त। सम्भवतः दीपक भट्टलाई चाहिँ नि पक्राउ गर्नुमा चाहिँ सुदन गुरुङको समर्थन थिएन,
भनेको मतलब दीपक भट्ट पक्राउ गर्न सुदन गुरुङको समर्थन थिएन।
नहुँदा नहुँदै बाध्य।
कसको इन्ट्रेस्टमा पक्राउ परे त उनी?
अब यता भने जो यसमा पक्राउ पर्नुको मुख्य कारण बिजनेस टाइकुनको होइन। अर्को कुरा के हो, अब दीपक भट्ट पार्टीगत रूपमा मैले बुझेसम्म नजिक चाहिँ नि माओवादीसँग नजिक छ भन्ने मैले बुझेको है। फेरि पहिला
तर उनको आर्जूसँग पनि हिमचिम, देउबासँग पनि हिमचिम, ओलीसँग पनि हिमचिम, हुँदा हुँदा सुशीला कार्कीसँग सुदन गुरुङ मार्फत पनि हिमचिम।
छ
यिनले हिमचिम गर्न नपाएको बालेन र रविसँग मात्रै होला।
यस्तो हो क्या तपाईँको यो हो किन पाएन यसमा एनसिलको कुरामा, एनसिल काण्ड थाहा छ है तपाईँलाई।
हो।
एनसिल काण्डमा धेरै नेताहरूले बोल्न चाहेनन्। किन बोल्न चाहेन भने सबै नेताले खाएका थिए क्या होइन। जो नयाँ जस्तै रासोपा नयाँ आए या चाहिँ बालेन त पार्टीगत रूपमा थिएन, व्यक्ति त्यो मेयर थिए नि होइन, त्यो मान गर्ने, त्यो भएर बालेनले खान पाएन होला होइन। रासोपा नयाँ आएको, अब मलाई जहाँसम्म अब हुन त फेरि अलिकति झोले टाइपका कार्यकर्ताले विरोध गर्छन् है। फेरि अब हिजो हामी त्यही झोले कार्यकर्ता नहुनु भनेर गाली गर्दै आएको, फेरि झोले बन्नेले विरोध गर्छन् होइन। रासोपाको पनि रवि लामिछानेले पत्रकार भएको नाताले एनसिलसँग होइन केही चाहिँ नि उपलब्धि गरे हुनुपर्छ, पत्रकार भएको नाताले भन्दैछु फेरि होइन, किनभने म्याक्सिमम् पत्रकारले पनि त लाभ लिएको छ नि त, एनसिलसँग छैन छ नि होइन।
छ।
नेताले लाभ लिए, पत्रकार भएको नाताले भन्दैछु फेरि एनसिलसँग लाभ लिएको हुनुपर्छ होइन। अब बालेन एकजना के हो, मेयर भएको नाताले कनेक्सनै भएन, कहीँ कतै कनेक्सनै भएन, धेरै खान पाएन, खाएको छैन, त्यही भएर बालेन अलग राख्नुपर्छ होइन। अब यो जुन बिजनेस टाइकुनहरू जुन छ नि, यो एक प्रकार उनीहरूको लडाइँ
उनीहरूको लडाइँ हो यो। भने सुदन गुरुङले अब तपाईँ त अधिवक्ता पनि।
हो।
सुदन गुरुङले जसरी सेयर किने, मैले ऋण लिएर किनेको हुँ भनेका छन् उनले। मैले लुकाउने भए 2 करोड पैसा मेरो सम्पत्ति पनि सार्वजनिक गर्ने थिएन, 2 करोड सार्वजनिक गर्नेले 25 लाख किन लुकाउनु पर्यो? मैले ऋण गरेर ल्याएको भने उनको तमसुक पत्र पनि सार्वजनिक भयो र उनले प्रष्टसँग यहाँ भनेका छन्। केही बुँदाहरू म तपाईँलाई सुनाइदिन्छु सुदनले भनेका कुराहरू। उनले के भने भने लुकाउनेले खुल्ला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउने थिएन, सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो यो कुरा भनिदिनु होला तपाईँले, बैङ्कबाट गएको पैसाको हिसाब कसरी लुकाउने, मैले लगानी गरेको रकम ऋणबाट जुटाइएको हो जुन सार्वजनिक भइसक्यो, पैसाको स्रोत अनुमानले होइन कागज र बैङ्क रेकर्डले प्रमाणित गर्छ, कुनै कम्पनीको सेयर किन्नु सबै सेयर होल्डरसँग साझेदारी गर्नु होइन, अब दीपक भट्टसँग उनको साझेदारी होइन सेयर किने, अनि व्यापारिक लगानीमा भविष्यबारे पहिल्यै थाहा हुँदैन, कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन, हल्ला छिटो फैलिन्छ, सत्य प्रमाणसहित मात्र आउँछ, व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतो भन्नु अनुचित, निर्णय भावनाले होइन प्रमाणका आधारमा हुनुपर्छ, पार्टीका हरेक निर्णय पालना गर्छु, अनुसन्धानमा सघाउँछु। यिनले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई?
अनि उनले भनेको कुरा धेरै हदसम्म ठिक हो होइन। केही कुरामा के छ जस्तै लोन किन देखाएन हिजो 25 लाख
सम्पत्ति सार्वजनिक हुँदा
होइन, या फलानु फलानु सेयर छ भने किन प्रश्न पारेन?
भने अझै लुक्या अरू पनि छ पो कि, अझै पनि पो छ कि?
लुकाउनु त लुकाएको रहेछ नि त होइन। हो, मैले लुकाउन सक्थेँ भनेर लुकाएको अर्को अपराध त हुन्थ्यो नि त। बाई the way 2 crore नदेखे 1 करोड या 10 लाख मात्र देखा पछि खोज्दै जा यत्रो सम्पत्ति देखा परेको के हुन्थ्यो? आज जम्मा 20-25 लाखको चाहिँ नि सेयर देखिँदा हिजो लुकाएको कुरा आज देखिँदा त होइन समस्या त उहाँले भोग्नुभयो नि उहाँले होइन। अरू सम्पत्ति लुकाएको के हुन्थ्यो त? अरूभन्दा पनि बेटर वे के हो भन्दाखेरि मैले यो आर्जित सम्पत्ति भनेको यो स्रोत यो हो भनेर उहाँले प्रश्न भन्नु सक्नुभएको भए त्यो ऋण देखाउँदैमा, कागजी ऋण देखाउँदैमा ठुलो कुरो होइन क्या। कागजी ऋण देखाउन सजिलो छ है, के ठुलो कुरो होइन होइन। एउटा कुरा के भन्दाखेरि उहाँले
होइन, उहाँले सेयर किन्नु अपराध हो, सुन्नु न, अपराध हो सेयर किन्नु।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ऋण लिई सेयर चाहिँ कमैले खरिद गर्छ है। फेरि बिजनेस साइकोलोजीको कुरा भन्दैछु, ऋण लिई सेयर चाहिँ कमैले खरिद गर्छ क्या है। आफूसँग पैसा छ कहाँ लगानी गरौँ भन्ने छ भने चाहिँ नि सेयर खरिद गर्ला, सुन खरिद गर्ला, विभिन्न खरिद गर्ला। ऋण लिई चाहिँ कमैले सेयर खरिद गर्छ है।
तर अहिलेका मन्त्रीहरू सबै हुने खाने, सबै सुनवाला, सबै पैसावाला, सबै जग्गावाला देखिनु भयो, अब त शङ्का पो लाग्न थाल्यो त
एउटा अनि यो यसमा पोजिटिभ पार्टमा के लेखिन्छ भने अहिलेका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले चाहिँ नि सानोतिनो भ्रष्टाचार गर्दैन भने ढुक्क हुनुहोस्
होइन। अब यिनीहरूले करोड र अरब होइन खर्ब
होइन। करोडसम्मको भ्रष्टाचार गर्दैन, किन करोडपतिले करोडसम्मको भ्रष्टाचार गर्छ, उसलाई सानो कुरा हुन्छ क्या होइन। हुन त अहिलेको हिजो रेट र अहिलेको फरक के छ भने हिजो चाहिँ नि लगभग चाहिँ नि 10, 20, 25 लाखसम्मलाई पनि भ्रष्टाचार मानिन्थ्यो होइन, 20,000सम्मलाई भ्रष्टाचार मानिन्थ्यो। अहिले अरबभन्दा मुनिकोलाई भ्रष्टाचार मान्न छोडे छोडे जस्तो देखिन्छ होइन, के डिली त्यस्तो भन्छ क्या। त्यो उहाँले भनेको जुन कुरा उहाँको सम्बन्ध कम्पनी मात्र होइन कि उहाँको सम्बन्ध उहाँको हामी नेपालको चाहिँ नि त्यो संस्थाको विषयमा हेर्ने हो भने उहाँको चाहिँ नि फोन कहाँ कहाँबाट आएको छ भन्दा दीपक भट्टले दिएको छ भन्ने यो सुलभ अग्रवाल यिनीहरूले पनि लगानी गरेको छ भन्ने कुरा छ नि त्यसमा देखिन्छ है।
संस्था
अब त्यो के चाहिँ त्यो झुट हो भन्नु पऱ्यो उहाँले, उहाँको सम्बन्ध त्यहाँ देखिरहेको छ आजभन्दा 10 वर्ष अगाडि छ नि, छ सम्बन्ध त छ नि होइन। अपराधीसँग सम्बन्ध हुँदैमा चाहिँ नि अपराधी हुनुपर्छ भन्ने चाहिँ होइन है, फेरि त्यो पनि होइन। त्यो अपराधीसँग सम्बन्ध राखेपछि त्यसले लाभ लियो कि लिएन, अपराधीको चाहिँ नि चाहना अनुसार उसले एक्ट गरी गरेन भन्ने कुरा सरोकार रहन्छ है। जस्तै मैले अघि भने नि एकजना श्रम मन्त्रीलाई श्रम मन्त्री नदिनुमा चाहिँ दीपक भट्ट मार्फत सुदन पर्यटन मन्त्रीमा सुदन गुरुङ मार्फत दीपक भट्टले आफ्नो कार्य गरेको भन्ने बुझिन्छ है।
श्रम होइन पर्यटन मन्त्री
फेरि हो दीपक भट्ट आफैले चाहिँ त्यहाँ नगरेको, विरोध नगरेको कि सुदन गुरुङ मार्फत विरोध गरेको भन्ने बुझिन्छ है त्यहाँ।
भनेपछि अब सुदन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन यो विषयलाई लिएर?
अनि यस्तो विवाद उठिसकेपछि होइन नैतिकताको कुरा गर्ने हो भने राजीनामा दिनुपर्छ, नैतिकताको कुरा गर्ने हो भने।
सुदन गुरुङले भने सेयर किनेकै आधारमा अपराध हो, कानुनले के भन्छ?
अनि सेयर किनेको भन्दा पनि होइन, सेयर किन्नु अपराधी होइन नि, सेयर किनेको कुरा त लुकायो नि, ऋणी लिएको कुरा पनि त लुकायो नि त एक प्रकार होइन त।
होइन, यो दीपक भट्टको अथवा शङ्कर अग्रवालसँगको सम्बन्धित संस्थामा सेयर हाल्नु अपराध हो र?
अनि दीपक भट्ट सेयर लगानी गर्नु अपराध होइन,
अनि किन दिनु त राजीनामा?
तर त्यो स्रोत जुन छ नि 25 लाख जुन लुकाएको जुन कुरा छ, अनि 18 लाख त्यो ऋण लिएको तमसुक देखाउँदैन हुँदैन क्या।
18 लाख ऋण ल्याएको त आइसक्यो त,
त्यसले भेरिफिकेसन तमसुक भनेको तपाईँले तत्कालीन बनाउन सकिन्छ या मिलाउनुको लागि बनाइन्छ भने के।
तमसुक लिँदैमा
अब तपाईँलाई यसमा जोड्छु है, म रवि लामिछाने जोड्छु। रवि लामिछाने पनि कम्पनीमा लगानी गरेको हो नि त, होइन? हो, गोर्खा मिडियाजमा लगानी गरेको हो नि त, हो।
हो हो,
लगानी गर्दा वास्तवमा चाहिँ रवि लामिछानेलाई रोयल्टी सेयर दिएको हो,
स्विट सेयर
होइन? स्विट सेयर, रोयल्टी सेयर भन्छ कानुनमा, रोयल्टी सेयर दिएको हो। तर त्यति बेला मिलाउन नजान्दा उहाँको भएको अब कानुन व्यवसायको उहाँले सल्लाह सुन्नु भएन या कानुन व्यवसायले त्यो आइडिया भएन, नभएको कारणले गर्दा उहाँ त्यो माइन्युटमा रोयल्टी सेयर बाबत फलानालाई यति प्रतिशत सेयर दिए भनेर लेखे पुग्ने ठाउँमा किनेकै देखाइयो है। त्यो किन्दाखेरि के गर्यो भन्दाखेरि गोर्खाबाट, गोर्खा जुन के भन्छ जुन सहकारीबाट लोन भने निकाल्यो, उहाँको नाममा निकाल्यो नि, एबिसिडीले के हाम्रो जीबी राईले निकाल्यो होइन, उहाँले नि उहाँको नाम हालिदियो होइन, हाल्दाखेरि पनि उहाँको कहीँ पनि सिग्नेचर भएन।
जीबी राई
तर है कम्पनीमा सेयर ट्रान्सफर या सेयर होल्डर हुने क्रममा जुन निवेदन दिनुपर्छ नि, सेयर ट्रान्सफर गरिन्छ नि, निवेदन दिने क्रममा निवेदन लेख्नुभयो अनि सपोर्टिङ डकुमेन्टमा चाहिँ जुन भाउचर अरूले जम्मा गरेको भाउचर राख्यो, बुझ्नु भएन? हो, लेना देना त्यो पैसा भाउचर त्यो ब्याङ्कमा जम्मा गर्दाको सम्म उहाँको कहीँ पनि हस्ताक्षर छैन नि। तर निवेदन सेयर ट्रान्सफर गरे जुन निवेदन गर्यो नि, निवेदन जुन भाउचर राख्यो नि एट्याच भाउचर भनेपछि उहाँले गरेको सरह भयो कि भएन? अब
भयो।
तपाईँ मार्फत मैले काम गरेँ, त्यो भाउचर मैले राखेँ भने तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नु पठाएँ, तर त्यो भाउचर राखेर मैले जम्मा गरिसकेको छु भनेर देखाएँ भने मैले राखेको
त्यो एकछिनको नाटक कानुनी प्रक्रिया पुरा गरे मात्रै हो भन्नुभयो नि त यहाँले।
हो। यस्तै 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 छ नि सुदन गुरुङको हकमा पनि छ नि। त्यति बेला पनि एउटा लोनको कागज बनाइराखौँ भनेर पनि हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ।
ल ठिक छ, जे होस्। अब बालेन र रविलाई कतिको धक्का हो? रविले भन्नुभएको थियो कि हामीले राइट टु रिकल जुन संविधानमा त छैन, हामी राइट टु रिकल गर्छौँ, पार्टीमा गल्ती भयो भने मन्त्रीहरू फिर्ता बोलाउँछौँ। यही सिद्धान्तमा टेकेर उहाँले 13 दिनमै दीपक शाहलाई फिर्ता बोलाउनु भयो जो विवादमा आउनुभयो। अब उहाँहरूमाथि नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन कि अब बालेनले अथवा रविले सुदन गुरुङलाई राजीनामा दिन लाउनु पर्छ कि पर्दैन? रासोपाले केन्द्रीय समितिको बैठक त राख्यो, यद्यपि यति बेलासम्म आएको छैन, के गर्नुपर्छ भन्नुहोस् त?
न यसमा अब यो राइट टु लिकल भन्नुभएको छ उहाँहरूले, नेपाल राष्ट्रसभाले भनेका छन् होइन, यो कुरामा रविले भनेका छन् र फिर्ता पनि बोलाइसकेको अवस्था छ नि होइन।
रविले भन्नुभएको छ विशेष गरेर नजिर छ,
तर एउटा यसले के गर्यो भने यो मन्त्रीमण्डल त कच्चा मन्त्रीमण्डल रहेछ त भन्ने कुरा त देखायो नि होइन।
यो महिना दिन नपुग्थ्यो दुईटा मन्त्री लगभग, होइन?
महिना दिन नभए दुई त मन्त्रीमाथि प्रश्न आयो,
जान त सुदन गुरुङ जानुभएको छैन, तर प्रश्न त उठ्यो
उठ्यो।
भने यो बालेनलाई धक्का हो कि होइन? रासोपालाई दुई तिहारले धक्का हो कि होइन?
स्वाभाविक रूपमा यो कच्चा मन्त्रीमण्डल कच्चा रहेछ एक होइन। अर्को कुरा के भने यो मन्त्रीमण्डल या यो सरकार नै चाहिँ नि स्वयं बालेनले या रवि लामिछाने चलाएर होइन देखियो के।
जस्तो गृहमन्त्री बनाउँदाखेरि रवि र बालेनकै बिचमा कुरा बाजियो, रवि अर्कैले बनाउन चाहन्थे, बालेन अर्कैले बनाउन चाहन्थे भन्ने आयो।
अब
बालेनले पनि सोध्नुपर्छ, फोन गर्नुपर्छ, सोध्नुपर्छ भनेर अर्कैसँग कुरा गराए रविलाई र बल्ल सुदन गुरुङलाई बनाए। उनीहरूले सुदन गुरुङलाई चाहेर अथवा नचाहेर हटाउन सक्ने स्थिति छैन। भोलि सुदन गुरुङ बाहिर आउँदा बित्तिकै यिनका पोल खोल्लान् भन्ने उनीहरूलाई पनि डर छ। भने कसरी यहाँ म्यानेज गर्छन् त? हेर्नु त कम गाह्रो छ यहाँ, गाह्रो छ नि।
अब ये भन्दैछु नि
दीपक शाह हटा जस्तो होइन नि सुदन गुरुङ।
यहाँ सुन्नुहोस्, यो अहिले जुन यो सरकार बन्दासम्म है, हिजो जेनजी आन्दोलनदेखि यो सरकार बन्दासम्म एउटा ग्रान्ड डिजाइन अन्तर्गत भइरहेको छ, खेल भइरहेछ है।
सुदनको भूमिका त महत्त्व, एउटा पात्र त सुदन हुन्।
कुनै पछाडि छ नि सुदन एउटा त पात्र हो कि पछाडि यो मन्त्रीमण्डल पछाडि नै केही नभए डिप स्टेट छ है, नेपालको डिप स्टेट छ है। डिप स्टेटमा को को छन् भनेर पछि खुल्दै जान्छ, खुल्दै जान्छ जाला होइन। यहाँ सुदन यो अहिलेको जुन गतिविधि हो नि, या पक्राउ पार्ने पक्राउ गर्ने स्वाभाविक रूपमा त्यो गतिविधिको लागि यस्तो क्यारेक्टरको मान्छे चाहिन्छ भने पहिले निश्चित थियो, निश्चितै थियो,
अरूले सक्ने थिएनन् यो भने एउटा बद्ने मादल चाँडो फुट्छ भने जस्तो सुदन त किसिम गरेको थिए नि, मन्त्रालयमै सुत्थे, कहिले सङ्ख्या गन्थे, कहिले एयरपोर्टमा पुगेर टेबल मिलाउँथे, कहिले कहाँ पुग्थे, कहिले कहाँ पुग्थे, यिनका काम कहिले ट्राफिक भनेर आफै काम गर्थे।
अरू सक्दैन।
अचम्मका दृश्य गरिरहेको थिए। यो के रहेछ यो खासमा?
मैले तपाईँलाई त भन्छु, मैले यो सुदन गुरुङ गृहमन्त्री हुनु पहिला अगाडि नै के लेखेको थिएँ भने होइन, के लेखेको थिएँ भने सुदन गुरुङलाई गृहमन्त्री दिएन भने यो सरकार सङ्कटमा पर्छ भनेर लेखेको थिएँ।
सरकारै बन्दैन जस्तो पो थियो त।
किन भन्दाखेरि जुन जिल्ला प्रशासन प्रमुखलाई उहाँले फोन गरेर, सांसद हुँदै जिल्ला प्रशासन प्रमुखलाई फोन गरेर आदेश दिए नि, त्यो गृहमन्त्रीले मात्र गर्न सक्ने हो, एउटा सांसदको हैसियत छैन त्यो, होइन, क्षेत्राधिकार पर्दैन होइन। कुनै पनि सांसद, चाहे त्यो आशिका तामाङ होस् चाहे सुदन गुरुङ होस्, सांसद भएको नाताले उसले आफूलाई लागेको कुरा गरेर संसदमा राख्ने हो क्या, त्यो सिधा आफूले फोन गर्ने होइन, निर्देशन दिनु पाइँदैन क्या। उहाँले जुन निर्देशन दिन थाल्नुभयो नि, त्यो यदि त्यसलाई चाहिँ नि ठाउँमा ल्याउने हो भने सुदन गुरुङलाई गृह मन्त्रालय दिनु उपयुक्त हुन्छ भने लेखेको छु मैले है। क्यारेक्टर, यो क्यारेक्टर जुन देखायो नि होइन, कसैलाई कारवाही गर्नु छ, कसैलाई थुन्नु थियो, कसले सक्छ भन्दा सुदन गुरुङले सक्छ। त्यो भयो, त्यहाँ डिजाइन भयो, क्यारेक्टर खोजिन्छ क्या है। तपाईँलाई जेनजी आन्दोलनको लागि पनि क्यारेक्टर खोजेरै सब फिक्स गरेको होइन। कुनै डिजाइन छ भने त्यसमा त्यसको लागि चाहिँ उपयुक्त पात्र रोजिन्छ, राखिन्छ, कसैलाई त थाहै नपाई प्रयोग गरिन्छ। जस्तै मैले यसमा जोडेँ खुसबु ओलीको जुन अहिले कुरा आइरहेछ नि होइन,
अहिले त्यो उनले त साहेब होइन मुद्दा नै हालेका थिइन्, उनका विगतका कुराहरू जोडिँदा उदा
के कुरा के हो भने त्यसमा खुसबु ओलीलाई प्रयोग गरेको हो, प्रहरीले प्रयोग गरेको हो।
भने चरीलाई इन्काउन्टर गर्दा
कर्मचारीलाई ठिक ठाउँमा ल्याउन, इन्काउन्टर गर्न होइन, इन्फर्मेसन लिन हुन्छ नि, खुसबुलाई थाहा नहुन सक्छ त्यसमा,
उनलाई थाहा थियो खुसबुलाई प्रयोग भएको थिएन नि।
उसलाई प्रयोग गरेको। यो कुन चाहिँ भन्दा हाम्रो विष्ट हुनुहुन्छ नि, अब थाहा त्यसको थाहा अभियन्ता विष्ट, रूपचन्द्र विष्ट, उहाँलाई मार्न पनि उहाँको श्रीमतीलाई डिएसपीसँग लभ गराएर, डिएसपी पठाएर लभ गराएर स्लो श्रीमती मात्र स्लो पोइजन दिएर मारेको भनिन्छ क्या।
थाहा भयो नि त, रूपचन्द्र विष्ट हो र।
सुदन गुरुङको विषय छ नि, सुदन गुरुङलाई प्रयोग गरेको भन्ने कुरा होइन। यो जोड्दा एउटा उदाहरण दिँदा पनि हुन्छ, जस्तै खुसबु ओली है, अहिले खुसबु ओलीको जुन आइरहेछ नि स्टोरी आइरहेछ, बाहिर आइसकेछ, दुईजना इन्सपेक्टरमध्ये एकजनाले अर्पणले चाहिँ लभ गरेको होइन। अब त्यो त्यहाँ मैले त्यो पढेको कुरा है, फेरि हुन त स्वयं खुसबु ओलीले नै पहिला इन्टरभ्यूमा क्रममा भनेको रहेछ यो कुरा है, धेरै वर्ष अगाडि भनेको रहेछ, अर्पणले ट्राई गरेको र त्यो भन्ने कुरा होइन। त्यसमा वास्तवमा मैले बुझेको अनुसार, मैले पाएको अध्ययन अनुसार, त्यति बेला पनि अध्ययन गरेको थियौँ होइन, किन इन्काउन्टर किन भइरहेछ र कसरी भइरहेछ भन्ने कुरामा अध्ययन क्रममा यो आएको मैले थाहा पाएको कुरा म भन्दैछु। त्यति बेला खुसबु ओलीलाई पनि प्रयोग गरेको थियो, जसरी चाहिँ नि हाम्रो यो थाहा आन्दोलनका चाहिँ नि छ नि रूपचन्द्र विष्ट, उहाँलाई पनि तत्कालीन सरकारले मार्नको लागि होइन, उहाँको श्रीमतीलाई डिएसपीसँग लभ गराएर श्रीमती मार्फत स्लो पोइजन दिएर रूपचन्द्र विष्टलाई मारेको हो भन्ने कुरा छ। त्यही फर्मुला खुसबु ओलीलाई प्रयोग गरेको पाइन्छ होइन।
अनि त्यही चाहिँ सुदनमा
त्यही कुरा अहिले सुदनमा पनि छ नि, खुसबु ओलीको क्रममा पनि चरी इन्डियामा दिल्लीमा बसिरहेको मान्छेलाई खुसबु ओली मार्फत बोलाएर होइन त्यहाँ चाहिँ नि इन्काउन्टर सिनारियो क्रिएट गर्यो भन्ने कुरा छ नि होइन। त्यसमा इन्सपिरेसन लभ परेको होइन कि लभ पारिएको हो कि, त्यो डिजाइन त्यो थियो, प्रहरीले डिजाइन बनाउँछ कुनै पनि यो स्पेसल इन्काउन्टर केसहरूमा। तपाईँ त्यसलाई बुझ्न भारतीय चाहिँ नि मुभीहरू हेर्नुभयो भने देखिन्छ होइन, जसलाई हनी ट्र्यापिङ भनिन्छ होइन, हामीले त्यो भाषामा हनी ट्र्यापिङ भनिन्छ, हनीलाई होइन या केटीलाई प्रयोग गरेर होइन हनी ट्र्यापमा पार्ने भने यो ट्र्याप भने पैसा मात्र होइन कि यो इन्काउन्टरको लागि नै होइन, धेरै जसो देखिन्छ क्रिमिनल्सहरूलाई सिद्ध्याउने एउटा प्रयोग गर्ने।
हनी ट्र्याप
अझ त संसारमै सबभन्दा चाहिँ नि प्रहरी प्रशासनले या सिआइबीहरूले प्रयोग गर्ने बिग फर्मुला भनेको महिलालाई प्रयोग गर्ने, सिआइडीहरूले प्रयोग गर्ने भनेको होइन, चाहे र होस् चाहे चाहिँ नि सिआइए होस्, यिनीहरूले सबभन्दा प्रयोग गर्ने जासुसमा चाहिँ नि महिला नै बढी प्रयोग गर्छ। त्यस्तै यो हनी ट्र्याप यो महिला नै प्रयोग गरिन्छ हो। त्यस्तै सुदन गुरुङलाई पनि, सुदन गुरुङको जुन क्यारेक्टर छ नि, सन्कीपना, अस्थिरता होइन, बोल टाइपको केही के कुरो बोल्छ नि, त्यो कुरालाई युज गरेर केही व्यक्तिलाई थुन्नु थियो हुनसक्छ, पहिले डिजाइन थियो होइन,
भनेको ओलीलाई थुन्न पहिल्यै प्लान थियो
ओलीलाई या कसैलाई थुन्न पहिले प्लान थियो, प्लान ओलीलाई थुन्ने त पहिले प्लान थियो, अनि छोड्ने त बाध्यता हो होइन, ओ छोड्ने प्लानै थिएन, चाहिँ प्लान थियो।
अनि छोड्ने बाध्यता। भने त्यसका लागि चाहिँ सुदन
किन प्लान, कसको प्लान थियो भन्दाखेरि सुदन गुरुङले कसमै खाएको थियो भन्ने क्लिप आइरहेछ नि होइन। आर्यघाटमा जेनजीको शहीदहरूलाई चाहिँ नि त्यो श्रद्धाञ्जली अर्पण जाँदा खुट्टा छोएर कसमै खाएको, फिल्मी शैलीमा कसमै खाएको भन्ने कुरा देखिन्थ्यो नि। त्यो कारणले गर्दा ओलीलाई फेरि एउटा के कुरा भन्न चाहन्छु भने ओलीलाई त्यो जेनजी आन्दोलनमा गोली चलाएको कारणले मात्र थुनेको होइन है। फेरि त्यहाँ 42 जना शहीद भएको छ नि, फेरि 76 जना होइन, फेरि क्लियर हुन पार्न चाहन्छु है, 42 जना मात्र शहीद हो र 3 जना प्रहरी समेत गरेर 45 जना सरकारले 45 जनालाई मात्र शहीद घोषणा गरेको छ। अहिले ठुल्ठुला पार्टीले पनि कतिपय कुराले 76 जना शहीद भनेको छ नि, त्यो गलत हो, गलत तथ्य तथ्याङ्क है। त्यो देखेपछि यो क्यारेक्टर सुट हुने क्यारेक्टर के भन्दा सुदन गुरुङ, त्यो कसम मात्र होइन, सुदन गुरुङले सांसद जित्ने बित्तिकै नै जुन अझ सांसद नजित्दै पनि जुन निरीक्षण गएर मन्त्रालयमा निरीक्षण गर्न जाने, आदेश दिने, निर्देशन दिने कार्य गर्थ्यो होइन। त्यसो सांसद जित्ने बित्तिकै सिडिओलाई जुन निर्देशन दिन थाले नि, त्यो क्यारेक्टरलाई सुदन गुरुङ उपयुक्त पात्र थियो होइन। त्यही भएर सुदन गुरुङलाई त्यहाँ दुईजनाको चोइसको भन्दा पनि फरक व्यक्तिलाई राख्यो, तेस्रो धारबाट तेस्रो ग्रुपबाट ल्याएको देखिन्छ
रवि भन्दा पनि बालेनको चोइस भन्ने कुरो छ होइन।
होइन। बालेनको आफ्नो चोइस थियो, रविको पनि आफ्नो चोइस थियो होइन। बालेनको लागि चाहिँ नजिकको पात्र चाहिँ नि सुदन हो, किनभने 72 सालदेखि नै काम गरेको देखिन्छ। बालेन र सुदन मिलेर के के भोलिन्टियर वर्कहरूमा संस्थाहरूमा काम गरेको देखिन्छ होइन। त्यो प्लान गर्यो। अब यो प्लान गरेर मात्र हुन्छ, डिजाइनरको के हुन्छ भने जब टकराव पर्छ नि, जस्तै बिजनेस टाइकुनको कुरा मैले गरेँ होइन, दीपक भट्ट जसले सुदन गुरुङ बलियो हुनुको एउटा कारण के हो भन्दा दीपक भट्ट पनि हो, किनभने दीपक भट्टले हिजो हामी नेपाल संस्था चलाउँदा पनि सहयोग गरेको देखिन्छ होइन, हो। सेयर हालेको दीपक भट्टकै चाहिँ कम्पनीमा सेयर हालेको देखिन्छ भनेको नजिकको सम्बन्ध
भने बालेन र रवि भन्दा पनि शक्तिशाली हुन् सुदन
होइन। यो अवस्थामा चाहिँ नि केही शक्तिशाली देखियो।
भनेपछि अब उनले स्वेच्छाले राजीनामा दिए बाहेक बालेन र रविले उनलाई हटाउन सक्छन् कि सक्दैनन्? अथवा रासोपाले सुदनलाई हटाएर, हिजो त नजिर छ नि, राइट टु रिकलका कुरा छन्, दीपक शाह हटाएका छन्, उनलाई हटाएर अर्को गृहमन्त्री बनाउन सक्ने क्षमता राख्छन् कि राख्दैनन्?
अब यसमा बालेन र रवि सहमत भएको दुईजना एक ठाउँमा आयो भने सुदनलाई हटाउन सक्छ होइन, दुईजना एक ठाउँमा आएन हटाउन सक्दैन।
बालेन र रविले सुदन हटाउन सकेनन् भने यो सरकारलाई अब जनताले आरोप त लगाइराख्नेछन्, विरोध त गरिराख्नेछन्, एउटा सानो बिउ त पाए, विपक्षीले पनि यसलाई हतियार बनाउनेछन्। बालेन सरकार छोड्दा के अरे सुदन सरकार छोड्दा बालेनको सरकार शक्तिशाली हुन्छ कि सुदन बस्दा शक्तिशाली हुन्छ कि रहँदा पनि अप्ठ्यारो, फाल्दा पनि अप्ठ्यारो, के हुन्छ त अब?
अब
दीपक शाहलाई फाले जस्तो अथवा राइट टु रिकलमा रवि लामिछानेले बालेन शाहलाई चिठी लेखेर सुदन हटाऊ भनेर हटाउने स्थिति त छैन अब यहाँ त।
सुदन राखिराखेको अवस्थामा चाहिँ नि धेरै घाटा हुनसक्छ भने सुदनलाई निकाल्दा थोरै घाटा हुन्छ यसमा
भने निकाल्दा पनि घाटा, राख्दा पनि घाटै त।
होइन, घाटा चाहिँ घाटै हुन्छ। किनभने निकाल्दा के घाटा हुन्छ भने ए यो सरकारी इमेच्योर रहेछ, यो बाले नै इमेच्योर रहेछ भन्ने कुरा बुझ्यो नि। कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ मन्त्री बनायो भन्ने कुरा, जस्तै योभन्दा अन्तरिम सरकारमा यो प्रब्लम परेको थियो होइन, सिफारिस गर्यो के एउटा अब फेसबुकमा या टिकटकमा केही आएपछि मन्त्री नबनाउने, शपथ नखुवाउने गरेको थियो नि। त्यस्तै कच्चापना त यो देख्यो नि, यसमा त देख्यो नि होइन। योभन्दा अगाडिको यो अन्तरिम सरकारभन्दा अगाडिका मन्त्रीमण्डललाई मन्त्री भइसकेपछि भ्रष्टाचार गर्यो भनेर आरोप लाग्थ्यो होइन। मन्त्री हुनुभन्दा अगाडि भ्रष्टाचार गर्यो भने आरोप लागेको तपाईँले सुन्नुभएको छ?
छैन, छैन।
छ? पुरानो सत्ताको कुरा गरौँ न होइन, मन्त्री भइसकेपछि मात्र भ्रष्टाचार गर्यो भने आरोप हो, मन्त्री हुनुभन्दा अगाडि भ्रष्टाचारको आरोप त छैन। जो फ्रेस है, फेरि दुई पटक तिन पटक त्यो भएको मान्छे त मन्त्री भइसक्यो, भ्रष्टाचार गरेर पनि मन्त्री भयो होला होइन। यो सरकार कच्चा देखियो। अनि अर्को कुरा के भन्दाखेरि सरकारभन्दा पनि अरू तेस्रो गुट चाहिँ एउटा शक्तिशाली ग्रुप रहेछ है भन्ने कुरा देखिन्छ, हटाउन सकेन भने। त्यसको कारणले सुदन गुरुलाई हटाउन सकेन है, सरकारभन्दा पनि या
बालेन रवि भन्दा पनि
रासो बालेन रवि भन्दा पनि शक्तिशाली कुनै एउटा ग्रुप रहेछ जसको पकडमा सुदन गुरुमा छ भन्ने कुरा चाहिँ देखिन्छ होइन।
जुन कुरा सुदन गुरुङ भनेपछि यिनीहरूलाई त गाह्रो
अनि सुदनले पनि अब टेर्नेवाला त छैन,
किनभने यिनीहरूका कुरा त उनलाई थाहा छ,
थाहा छ होइन, यिनीहरूको शक्ति त थाहा छ, कमजोरी त थाहा छ होइन हो।
त्यसकारण उनीहरूलाई अप्ठ्यारो छ।
प्रधानमन्त्री भन्दा पनि शक्तिशाली भएर नि अहिले नै प्रधानमन्त्री भन्दा पनि एक्टिभ र शक्तिशाली को देखेको छ भन्दा सुदन गुरुङ होइन? हो होइन त?
हो हो।
हो यो यसमा रोकिएन भने होइन के देख्यो, शक्तिशाली देख्ने भयो होइन। नाम चाहिँ बालेन चाहिँ प्रधानमन्त्री, नाम मात्रको प्रधानमन्त्री, काम चाहिँ सुदन गुरुङ हुने भयो।
तर अब बालेनले बिस्तारै पार्टी कब्जा गर्दैछन् भन्दैछन्। आज समाचारमा आएको छ भूपदेव शाह बालेन महानगरको मेयर हुँदा उनका सल्लाहकार थिए, उनी चाहिँ रासपाको महामन्त्री बन्दैछन् भन्ने कुरा आएको छ। बालेनले बिस्तारै पार्टी कब्जा गर्दैछन्, बालेनले काम पनि गरिरहेछन्। बालेन रासपाको बैठकमा पनि खासै जाँदैनन्, हिजो सचिवालय बैठक बस्यो त्यहाँ पनि गएनन्। पार्टी कब्जा गर्दैछन्, रविलाई एक्लो पार्दैछन् पो भन्छन् त।
यस्तो हो, मैले अब बालेनले कुनै एबिसिडी पठाउँदैमा त्यो राष्ट्रसभा कब्जा हुने अवस्था छैन। रवि भनेको पार्टी सञ्चालनमा ट्यालेन्ट भइसकेको छ। योभन्दा अगाडि स्वर्णिम वाग्ले पठाउँदा जाँदाखेरि पनि अब रवि लामिछानेले जेलमा हालेर स्वर्णिम वाग्ले कब्जा गर्दैछ भने होइन, उनले त्यो बुझेर डिपी अर्याललाई चाहिँ नि होइन कार्यवाहक दिए होइन। कहीँ कतै अप्ठ्यारो हुने जस्तो देख्यो भने त्यही फेरि अल्गोरिदम भन्छ नि, मिडियाबाजी गर्दै फेरि चाहिँ नि पछाडि बस्न बाध्य पारे होइन। एउटा कुरा के सङ्घर्षको कुरा गर्ने हो भने रवि लामिछानेले राजनीति बालेनले भन्दा बढी बुझेको छ है, व्यक्तिगत रूपमा, किन जानेको छ, गरेको पनि छ भने।
तर छन् त, तर कब्जा त गर्न थाले त।
केही केही कम, अब कसरी कब्जा, एउटा हिजो सभापति दुईजना छ जेलमा हुँदा त कब्जा गर्न सकेन, आफ्नो अनुकूल बनाएर जेलमै बोलाएर मिटिङ राख्न सक्ने हैसियत राखे होइन।
भने बालेनले रासोपा कब्जा गर्न सक्दैनन्।
मेरो एक त बालेनलाई
तर रवि चाहिँ डिपीलाई गृहमन्त्री बनाउन चाहन्थे, बालेनले सुदनलाई अगाडि बढाए, सम्भव भएन।
होइन, सुदनलाई
रवि इन्दिरा राणालाई रक्षा मन्त्री बनाउन चाहन्थे, बालेनले त्यहाँ पनि अब्जेक्सन गरिदिए। रविले संविधान बहसपत्रको जिम्मा चाहिँ आफै लिन चाहन्थ्यो होला अथवा अरू कुनै राजनीतिक मान्छेलाई चाहन्थ्यो होला, बालेनले असीम शाहलाई बनाइदिए आफ्नो सहयोगीलाई।
यस्तो हो,
रविले सञ्चार मन्त्री सरकारको प्रवक्ता हुने चलन थियो, रवि त्यो चाहन्थ्यो होला, बालेनले शिक्षा मन्त्रीलाई सरकारको प्रवक्ता बनाइदिएछन्।
यस्तो यसमा के छ भने बालेनको एउटा के थ्योरी छ भने होइन, देखिएको बालेनलाई पार्टीप्रति त्यति इन्ट्रेस्ट छैन। पार्टी चाहिँ नि तिमीले चलाऊ, रवि लामिछानेले चलाऊ होइन, सरकार चाहिँ म चलाउँछु भनेको उहाँको जुन पहिलेको शर्त छ नि त्यही कारण भएको देखिन्छ। सरकारमा कसलाई मन्त्री बनाउने, कसलाई फलानु रक्षा मन्त्री बनाउने, कसलाई के बनाउने भन्ने कुरा मेरो नितान्त मेरो अधिकार क्षेत्रको विषय हो भन्ने उहाँ त्यो विषयमा क्लियर है। एउटा कुरा के, एउटा यहाँ मैले तारिफ गर्नुपर्छ बालेनको, काठमाडौँ महानगरपालिका जुन चलाउने क्रममा यस्ता योभन्दा पनि तल्लो स्तरको विवाददेखि लिएर ग्यान्जाम बुझ्ने कुराहरू आयो क्या। किन वडा अध्यक्षहरू भनेको एकदम बुझ्ने, राजनीति बुझेका हुँदैन नि, गरेका हुँदैन होइन हो, फेरि उहाँहरूलाई रिसाउनु होला। एउटा मन्त्री भन्दा पनि कम राजनीतिमा कम स्तरको हुन्छ हो। अब त्यस्तो कम स्तरको मान्छेलाई त ह्यान्डल गरेर आएको मान्छे, राजनीति भनेको या कुनै पनि कुरा भनेको बुझ्नेसँग कुरा गर्न जति मजा हुन्छ र सजिलो हुन्छ नि, नबुझ्नेसँग कुरा गर्न त्यति गाह्रो हुन्छ, ट्याकल गर्न त्यति गाह्रो हुन्छ नबुझ्ने मान्छेलाई। नबुझ्ने मान्छेलाई ह्यान्डल गरेर आएको मान्छे हो बालेन होइन। त्यही भएर यो मन्त्रीमण्डलमा रक्षा मन्त्री कसलाई बनाउने, गृहमन्त्री कसलाई, त्यो प्रधानमन्त्रीको नितान्त होइन एक प्रकार नितान्त अधिकार हो है, एक प्रकार व्यक्तिगत अधिकार हो है। यसमा मैले योभन्दा अगाडि भनिसकेँ, एक प्रकारले हो भने चाहिँ नि रवि लामिछानेले अन्याय चाहिँ परि नै सक्यो अहिले नै होइन। त्यत्रो ठुलो पार्टी होइन, त्यत्रो सांसद जितायो, हातमा लागे सुन्ने छैन केही पनि, पीडा त होला आफ्नो।
पीडा त होला नि त मनमा,
या त अहिले रवि लामिछाने चाहिँ नि होइन ठुलो बाध्यतामा छ, या त एकदम ज्ञानी मान्छे भन्छ नि, सहनशील मान्छे, त्यागी मान्छे हो, त्यो खोज्नु बाँकी छ।
त्यागी।
ज्ञानी हो कि त्यागी हो कि एकदम बाध्यता प्रेसरमा घेराउमा छ होइन।
अब त्यो त हेर्न बाँकी छ। अब अर्को कुरा नि, जस्तो बालेन शाहको प्रधानमन्त्री बनेपछि बालेन शाहले मेरो पार्टी तेरो पार्टी भने भाव कहीँ पनि देखिँदैन। कहिले सुदूरपश्चिमका सांसदसँग छलफल गरेका छन्, कहिले लुम्बिनी प्रदेशका, कहिले मधेस प्रदेशका, कहिले कोशी प्रदेशका, जम्मैलाई उनले गण्डकी प्रदेशका सबैसँग छलफल गरेका छन्, मुख्यमन्त्रीसँग गरेका छन्, छवटै पार्टीको घोषणापत्रलाई कम्पाइल गरेर अगाडि बढ्न खोजेका छन्। हेर्दा राम्रो देखिन्छ नि। अनि राजावादीहरूको पनि मुखमा टेप लगाइदिएका छन्, पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग एसियाली मापदण्डमा पुर्याउँछु 3 वर्षमा भनेर उनीहरू बालेनले राजा ल्याइदिने भयो भनेर ढुक्क छन्। शपथ खाँदा उनले वैदिक सनातनी परम्परा अवलम्बन गरे, त्यहाँ पनि खुसी छन्, खुसी पारे।
हिन्दूहरूलाई खुसी पारेको छ।
यस्तो गरेर बालेन अगाडि गइरहेछन् र केही दिन अगाडि बालेन र रवि भनेका एसपिपी ल्याउनलाई आएका हुन् भनेर विरोध भइरहेको थियो।
कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भनेर बालेनले त्यो पनि प्रश्न पारेका छन्। एकातिर यो छ, अर्कोतिर मुस्ताङको युरेनियम चाहिँ अमेरिकालाई दिने भनेर सुशीला कार्कीले मन्त्री परिषदको निर्णय गरेको, त्यो बारेमा बालेन बोलेका छैनन्। अनि अहिले तपाईँहरू म कुरा गरिरहँदा अमेरिकी सहायक मन्त्री समीर पल कपुर काठमाडौँमा आएका छन्, रविसँग भेटघाट गरिसके, यहाँ फेरि एसपीपीलाई नयाँ मोडालिटीमा लग्ने भन्ने कुरो छ। यो चाहिँ के हो खासमा?
यसो हो क्या, अब मैले योभन्दा अगाडिकोमा के भनेको छ भने रवि लामिछानेलाई मास म्यानिपुलेसनमा सबभन्दा बेस्ट माने, त्यसपछि अहिले बालेन पनि मास म्यानिपुलेसन जान्ने व्यक्ति देखियो है। एउटा कुरा के छ भने पूर्व पश्चिम राजमार्गलाई अहिले पनि तपाईँ म्यापमा हेर्नुहोस्, महेन्द्र राजमार्ग भने उहिलेदेखि लेखिरहेछ है। जनजिब्रोमा चाहिँ पूर्वदेखि पश्चिम जाने भएकोले होइन पूर्व पश्चिम भनेको है, पूर्व पश्चिम राजमार्ग भने त्यहाँ महेन्द्र राजमार्ग भनेर लेखेको छ, हेर्नुहोस् त गुगल म्यापमा हेर्नुहोस् त है। मैले योभन्दा अगाडि बालेनको विषयमा लेख्दाखेरि के भन्छ भने बालेन चाहिँ नि व्यवहारमा भन्दा नीतिमा चाहिँ नि एकदम बेस्ट के, पोलिसी मेकिङमा बेस्ट, पोलिसी मेकिङमा लेखे पुग्यो के, कुन चाहिँ उपयुक्त हुन्छ त्यो लेखिदियो, वाह वाह भइहाल्यो, गर्नु पर्दैन के। मेयर हुँदा नि चाहिँ नि नीति निर्माणमा चाहिँ नीतिगत तहमा चाहिँ एकदम बेस्ट चलाक है, हर्क साम्पाङ चाहिँ काम गर्नमा बेस्ट होइन, बालेन भनेको नीति निर्माणमा बेस्ट हो होइन। बालेन अनुसार नीति निर्माण मैले गर्ने हो, नामाकरण मैले गरिदिने हो होइन, काम जसले गरोस् न। महेन्द्र राजमार्ग भनेर त्यो लेखिरहेको छ, हाम्रो जनजीवनमा त पूर्व पश्चिम राजमार्ग चुनिएको होइन होइन, तर त्यही कुरालाई अगाडि ल्याइदिएपछि राजावादीहरू खुसी भए होइन। राजावादीहरूसँग अझै के भने मैले योभन्दा अघिल्लोमा पनि के भनेको छु भने राजावादीहरू सबभन्दा नेपालमा कोही आशावादी छ भने सबभन्दा बढी राजावादीहरू के। बालेनको बुवाले बालेनलाई के भने मर्ने बेलामा के कसम खुवाएको छ अरे भन्दाखेरि राज संस्था पुनर्स्थापन गर्नुपर्छ है भनेर कसम खुवाएको छ भने हल्ला फैलिएको छ। किनभने बालेनको बुवालाई बनाएको भनेको नि राज संस्थाले हो एक प्रकारले, तत्कालीन पञ्चायती व्यवस्थामा होइन, चाहे जागिर खुवाउनुदेखि सबै कुरामा होला, त्यो गुण तिर्नुपर्छ है भनेर कसम खुवाएको छ अरे भन्ने कुरा छ होइन। अझ रासोपालाई यो चुनाव लड्न 11 करोड दिएको भन्ने कुरामा आयो होइन।
राजाले अस्ति चुनावमा चाहिँ चुनाव रोक है, राष्ट्रिय सहमति गर भनेका राजाले वैशाख 1 को चाहिँ शुभकामना सन्देशमा युवाहरूले देश चलाएकोमा खुसी व्यक्त पनि गरेका छन्।
एक भित्रबाट एक त्यो अब राजाले के बुझेछ, राजाले पनि के गर्न चाहेको भन्दाखेरि मास के छ त्यसलाई म्यानिपुलेट गरेर चाहिँ आफ्नो ठाउँमा ल्याउनु खोज्छ। धेरै वक्तव्य हेर्नुहोस् होइन, हो, तर गर्न सकेको छैन अर्को ठाउँ है फेरि होइन। बालेनले जति जानेको छ नि या रवि लामिछाने जति मास म्यानिपुलेसन जानेको छ नि, अब एसपिपीको कुरा गर्नु
भनेपछि यिनीहरूले सबैलाई खुसी पार्न खोजिरहेछन्।
होइन, सबैले कसरी खुसी पार्ने भनेर थाहा छ।
अनि एसपिपी पनि
मैले योभन्दा अगाडिकोमा के भने 3100 दोष स्वीकार भने नि, यो पक्राउ गर्नु यतातिर होइन, जनताको चाहना होइन, जेनजी आन्दोलनको चाहना या डिमान्ड पनि थियो, पक्राउ गर्नु थुन्नुपर्छ भने अर्कोतिर होइन भित्रभित्रै प्रतिशोध पनि हो, सिद्ध्याउनु पनि हो, बदला पनि हो होइन भन्ने थियो नि। यस्तै यो यी चिजहरू एसपिपीको सवालमा अहिले जुन विदेश सहायक मन्त्री आए लगायत योभन्दा धेरै आयो नि।
अमेरिकी उपमन्त्री
कारण के भने एसपिपीको सवालमा नेपालमा विरोध छ भन्ने कुरो थाहा छ, आम जनतामा विरोध छ।
अनि कुनै पनि सैन्य रणनीतिमा सहभागी नहुने सरकारले भन्यो,
अब सैन्य रणनीतिमा सहभागी नहुने भनेछ, अब सैन्य रणनीतिमा सहभागी नहुने हामीले बुझेको त्यस्तो बिआरआईको विरोध विषयमा नि विरोध थियो नि त होइन।
एसपिपी रोक्यो भनेर भनिएको छ।
अनि मोडालिटी चेन्ज गरिदियो त चाइनाले, एउटा चाहिँ क्लज हटाएर चाहिँ यो अनुदान या सहयोग जे पनि हुनसक्छ भन्ने स्टाइल क्लज राखिदियो त, ऋणको क्लज हटाएर त्यो गरिदियो होइन त।
अनुदान
त्यस्तै एसपीको सवालमा पनि अब के मोडलमा आउने चान्सेस हाई छ भन्दाखेरि जसरी ब्रिटिस गोर्खा आर्मी नेपालमा छ होइन, जसरी चाहिँ भारतीय गोर्खा आर्मी नेपालमा छ, त्यस्तै अमेरिकन गोर्खा आर्मी पनि नेपालमा हुनसक्छ त।
भनेपछि मोडालिटी चेन्ज हुनु
मोडालिटी चेन्ज हुनसक्छ त, अमेरिकन आर्मी होइन नेपाली नै अमेरिकन आर्मी बन्न सक्छ त।
भने त्यसका लागि उनी आउन सक्छन्।
मोडालिटीमा अब कसरी गर्ने भनेर छ नि, यो अवरोध छ भने कसरी गर्ने भन्ने त छलफलको लागि त आउनु परेन।
भने मुस्ताङको युरेनियम पनि त फेरि अमेरिकालाई दिने कुरा चाहिँ मन्त्री परिषदको निर्णयबाट भएको भन्ने कुरा आयो सुशीला कार्कीको सरकारको बेलामा।
यस्तो हो अब यो यस्तो मन्त्री
अब यो बारेमा बालेन सरकार बोलेका छैनन्। अब एसपिपी र एमसिसी भन्दा पनि त्यो युरेनियम दिने झन् भयानक भएन।
सबभन्दा त यहाँ दुईटा कुरा, यो एमसिसीको विरोध हुनुको या एसपिपीको विरोध हुनुको दुईटा कारण है, स्पेसली एमसिसीको एसपीको विरोध, एमसिसीको विरोध हुनुको कारण भनेको युरेनियम जुन छ नि, जहाँ जहाँ चाहिँ टावरको प्लान्टिङ छ नि त्यही ठाउँमा केही ठाउँमा चाहिँ युरेनियमको चाहिँ नि खानी छ होइन, त्यो कब्जा गर्न खोज्यो भन्ने कुरा। जस्तै त्यो बाहेक यो रेलमार्ग छ नि, यो भारत र नेपालमा जुन रेलमार्ग बन्दैछ नि, भारतले प्रस्ताव गरेको रेलमार्गभित्र चाहिँ नि धेरै खानीहरू पर्दो रहेछ, त्यसमा युरेनियम खानी पनि पर्दो रहेछ। त्यो कारणले नेपाल त्यसमा सहमत नभएको भन्ने कुरा चाहिँ जुन रुट प्रस्ताव गरेको छ नेपाललाई बनाइदिने रुट प्रस्ताव गरेको छ नि, सहमत नभएको भन्ने छ। अब यो विषयमा युरेनियमको कुरा गरौँ या कुन जुनसुकै खानी गरौँ छ नि, हामीले भने जस्तो के छैन भने लगानी भन्दा त्यसको जुन आय हुन्छ नि त्यो कम देखिन्छ जुनसुकै खानी पनि नेपालको, होइन। अब युरेनियम खानीको विषयमा यो तरिकाले एसपिपीबाट त युरेनियम खानी लाने कुनै कुरा आउँदैन, अर्कै हुनुपर्छ नि त्यो। युरेनियम यो कुनै मन्त्रीमण्डलले दिँदैमा हुने हो कुरा होइन, होइन। तर यसको लागि पनि कुनै अर्को सम्झौता या केही गर्नु पर्ला, त्यसको पनि छलफल हुनसक्छ, होइन। समस्या पर्यो भनेपछि त्यसो
तर सुशीला कार्कीले गरे भन्ने कुरा सत्य हो अथवा झुटो हो त्यो केही आएन कि बाहिर।
त्यो आधिकारिकता नभएसम्म हामीले अब मिडियाको विषयमा मात्र अब यो सरकारले त्यो सरकारले गरेकोलाई किन भन्छ उसले, होइन, किन फस्छ होइन।
सरकार बोल्नु पर्यो नि त, यत्रो प्रश्न उठेपछि अनि केही गडबड छ,
गडबड त होला, त्यहाँ प्रयास होला, कतिपय कति नाडी छाम्ने भन्ने हुन्छ नि, कतिपयको नाडी छाम्छ नि, नाडी छाम्ने काम पनि हुन्छ। यो मिडियाबाजी भनेको जुन एक प्रकार नाडी छाम्नु पनि हो, होइन। त्यही भएर यो कुराले बालेन र एउटा कुरा के भन्न सकिन्छ भने अहिलेको सरकार चाहिँ नि नेपालीहरूको चाहना बमोजिम नेपाली जिताएको नेताहरूले चलाएको छैन भन्ने कुरा प्रमाणित हुन पुरा प्रमाणित हुन, होइन, पुरा प्रमाणित हुन मात्र अवस्थामा पुगिसकेको छ, होइन।
अब गर्वमा छ त्यो चाहिँ हेरौँला,
यसको डिजाइन अर्कै रहेछ। जेनजी आन्दोलनदेखि अहिलेसम्म आउँदा जुन मान्छेले दाबी गरिरहेको थियो नि यो चाहिँ नि अर्को मुलुकको डिजाइन भएको, अर्को मुलुकमा डिजाइन भएको, अर्को मुलुकमा डिजाइन भएको, होइन।
त्यो चाहिँ अब खुला हुन बाँकी छ, हेर्न बाँकी छ,
होइन, एसपीको हामी कुनै पनि एसपी भने होइन, कुनै सैनिक चाहिँ नि सहकार्य गर्दैन, सम्झौता गर्दैन भन्ने कुरा भन्दाखेरि ओहो एसपी पनि नगर्ने भन्ने का वा वा भन्ला, तर अर्को मोडेलमा चाहिँ नि यो अहिले भनिरहेको छ नि, यो धेरै अगाडि नै आइसकेको, अर्को मोडलको कुरा धेरै अगाडि आइसकेको छ।
हेर्न बाँकी छ। ल अब चाहिँ अलिकति अरू राजनीति विषयमा कुरा गरौँ, नेपाली काङ्ग्रेसकै कुरा गरौँ। नेपाली काङ्ग्रेसको विवाद गएको पुस मसान्तदेखि पेचिलो बनेर आइरहेको थियो। हुन त काङ्ग्रेसमा जन्मजात विवादै विवाद थिए, कहिले पो काङ्ग्रेस विवाद मुक्त छ र पुस मसान्तपछि विशेष कि नियमित महाधिवेशन भन्नेले विवाद भयो, उनीहरूले विशेष महाधिवेशन गरे, निर्वाचन आयोगमा पुग्यो, निर्वाचन आयोगले विशेषलाई मान्यता दियो, अदालतमा पुग्यो, अदालतले स्टे अर्डर दिएन, अन्तरिम आदेश दिएन। त्यसपछि उनीहरू चुनावमा गुपचुप भएर गए, विशेषका विरोधी पनि गए, विशेषका पक्षधर पनि गगनले बाँडेको टिकट बोकेर हस्याङ फस्याङ गर्दै गए। चुनाव भयो, शर्मनाक पराजयपछि अहिले यिनीहरूको आरोप प्रत्यारोप र झगडा सतहमै आयो र अदालतले अन्तिम टुङ्गो लाएर गगन थापालाई आधिकारिक काङ्ग्रेस भनेर दिइसकेपछि देउबा खड्का समूह चाहिँ सानो मुख ल्याएर उनीहरू भेला त गरे, तर स्वीकार्छौँ भनेर उनीहरू बाध्य भएर आएका छन्। अब उनलाई स्पष्टीकरण सोध्या पनि काङ्ग्रेसले फिर्ता ल्यायो पूर्णबहादुरलाई। के अब काङ्ग्रेसको कुरा मिल्या हो, सकिया हो विवाद? अब पूर्णबहादुरहरू कुनै पनि उपाय लाउने ठाउँमा छैनन्। हुन त पुनरावलोकनको कुरा नि गरेका छन्, अर्को पार्टी बनाउने कुरा पनि गरेका छन्। के भयो काङ्ग्रेसमा अब?
अब यस्तो छ, यो काङ्ग्रेसको कुरा गर्दाखेरि हामी केही विश्लेषकहरू मिलेर 5-7 जना विश्लेषक मिलेर एउटा टिम बनाएर यो कसरी मिलाउन सकिन्छ भनेर लागेको है। फेरि तपाईँलाई स्पष्ट भने लाग्ने क्रममा म स्वयंले हाम्रो शेखर कोइराला र पूर्णबहादुर खड्कासँग प्रत्यक्ष कुरै गरेको छु। यसमा एउटा मोडालिटीमा कुरा गरेको हामीले, होइन। काङ्ग्रेसले चाहिँ नि एकताको महाधिवेशन गर्यो, होइन, एकताकै महाधिवेशन एउटा चाहिँ नि टिम बनायो भने यो विवाद सल्टिन्छ भनेर यो चाहिँ नि मोडालिटी लिएर चाहिँ नि कुरा गर्ने क्रममा शेखर कोइराला यसमा पोजिटिभ थिए, एकदम पोजिटिभ है सबभन्दा। अनि स्वयं पूर्णबहादुर खड्काको चाहिँ के थियो भने यो विषय म रिजर्भ हुन्छु, यो मोडालिटी म तपाईँको राम्रो पनि भन्दिनँ नराम्रो पनि भन्दिनँ, होइन। त म के गर्छु भने अदालतको चाहिँ निर्णयलाई वेट गर्छु, सम्मान गर्छु, जेसुकै रिजल्ट होस्, होइन, म सम्मान गर्छु।
कहाँ सम्मान गरे त फेरि पुनरावलोकन गर्ने कुरा गर्दैछ,
होइन, उहाँले भन्नुभएको छैन पुनः उहाँको कोही व्यक्तिले त्यहाँ त्यो बैठकमा कुरा राख्यो, उहाँले सम्मान गर्छु। अब छिटो निर्णय आयो भने चाहिँ नि केही समूहको रूपमा चोइटिन सक्छ, जसले हार्छ त्यो चोइटिन सक्छ, होइन। होइन, अब ढिलो निर्णय आयो भने चाहिँ नि पार्टी फुट्छ है, किनभने हामी छुट्टै विशेष माध्यममा जान्छौँ, हामी पनि माध्यममा जान्छौँ भन्ने कुरा उहाँको थियो भने यो कुरामा प्रत्यक्ष रूपमा गगन थापासँग मात्र कुरा गर्नु बाँकी थियो है। त्यो हुँदाहुँदै चाहिँ नि अदालतको आदेश आयो, अदालतको निर्णय आएपछि निर्णय आएपछि के भयो भने आधिकारिकता दियो, आधिकारिकताबाट के भयो भने एउटा कानुनी विवाद चाहिँ अन्त्य भयो।
अदालतको आदेश आयो।
होइन, काङ्ग्रेस स्वयं चाहिँ एकदम डेमोक्रेसीप्रति विश्वास राख्ने पार्टी होइन, वकालत गर्ने, विश्वास मात्र राख्ने, वकालत गर्ने, डेमोक्रेसीको लोकतन्त्रको वकालत गर्ने पार्टी भएको अनि न गरेको छ, अहिलेसम्म गरेको छु, देखेको छु होइन, धेरै कुरामा होइन, धेरै कुरामा उसले अदालतको आदेशलाई स्वीकार्छ, पोजिटिभली लिन्छ होइन, त्यस्तो गरेको देखिँदैन होइन।
तर अवलम्बन मात्रै नगर्ने, वकालत चाहिँ गर्ने, अवलम्बन चाहिँ पटक्कै नगर्ने।
अब यो कुरा स्वयं बालेनलाई पक्राउ गर्ने कुरा थियो नि हाम्रो उसको अमरेश होइन, कसले ओली सर होइन प्रचण्ड सरकार हुँदाखेरि बालेनलाई पक्राउ गर्नुपर्छ भनेर पक्राउ गर्नु हुँदैन, व्यक्त गर्नु पाइन्छ, अभिव्यक्ति स्वतन्त्रता छ भनेर शेरबहादुर देउवाले गरे भन्ने कुरा त हाम्रो अर्कै के एकजना के भन्छ के
ओली सरकारको प्रचण्ड, हाम्रो मधेसका सिके सिके सिके
मधेसका सिके रावत होइन, उहाँले भन्नुभएको छ नि। अब त्यो उहाँहरूले साँच्चै चाहिँ लोकतन्त्रवादी हो भने यो अदालतको आदेशलाई पुनरावलोकन गर्छु पनि भन्नु पाइन्छ है। फेरि अब यो मान्दिनँ भन्दा पुनरावलोकन गर्छु भन्ने चित्त बुझेन पुनरावलोकन गर्छु भन्न पाइन्छ होइन। अब यो कानुनी चाहिँ नि रूपमा स्पष्ट भएर मिलेर मात्र मिलेको हुँदैन, एउटा कुरा व्यवहारमा र भावनामा मिल्नु पऱ्यो नि होइन। हो, काङ्ग्रेस विगतमा कमजोर हुनु, फुट्नु, वाटेभर फुट्ने फुट्ने अवस्थामा विगतमा पुगेको थियो नि त होइन, अहिले मात्र होइन नि त, हिजो पनि गुट, त्यो भनेको गुटबन्दी हो क्या। त्यो गुटबन्दीलाई अन्त्य गर्न नसकेसम्म काङ्ग्रेस राजनीतिक रूपमा मिल्न सक्दैन। अब गुटबन्दीको अन्त्य गर्न सक्ने व्यक्ति चाहियो, त्यो भने कसले दायित्व लिनु पर्यो त्यहाँ? एउटा के अब सानिपामा गएर ठोकियो भन्ने कुरा छ नि, काङ्ग्रेस एकता लाग्न सानिपामा ठोकियो भने चाहिँ अहिलेको सभापति गगन थापा, गगन थापाले साँच्चै नै राजनीतिक बुद्धि विवेक प्रयोग गर्यो भने होइन काङ्ग्रेस एक हुन सक्छ।
गगन थापा।
जस्तै गुटबन्दी ग्रुपिजम त राष्ट्रमा पनि छ नि होइन, बालेनको अनि काङ्ग्रेसमा अत्याधिक भयो, तर थोरै मात्र भयो गुटबन्दीलाई पनि ह्यान्डलिङ त अध्यक्ष आफू अन्यायमा परेर भयो भने ह्यान्डलिङ त गरिराखेको छ नि
तर काङ्ग्रेसमा त अत्यधिक छ भनेपछि काङ्ग्रेस सग्लो राख्ने जिम्मा गगन थापाको हातमा।
गगन थापाको। भने गगन थापाले सहनशीलता अपनाउन सक्यो।
तर पूर्णबहादुरहरूमा पनि विमलेन्द्रले म गगन सभापति मान्दैन भन्ने, फलानुले म मान्दैन, ढिस्कानोले म मान्दैन भन्दै हिँड्ने हो भने गगनले मात्रै चाहेर भएर
यस्तो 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 अभिभावकले त्यो छोराछोरी या आफ्नो बच्चा बच्चीले जेसुकै कुरा गर्दा अभिभावक रिसाउनु भएन क्या, सबभन्दा ठुलो कुरा
भनेपछि गगन थापाले सग्लो राख्न चाहे सग्लो रहन्छ, नचाहे फुट्छ।
सङ्ग्रह हुन्छ। जानेको छ भने उसको चाहना साँच्चै एउटा आरोप के छ भने गगन थापालाई नै परिचालित गरेर काङ्ग्रेसलाई कमजोर बनाएको भन्ने आरोप छ, त्यो आरोपबाट मुक्त हुनु छ भने जसरी बालेनले एसपीपी हामी लगायत जस्ता गर्दैनौँ भन्ने स्टाइलले छ नि, त्यो आरोपलाई चिर्न सक्नुपर्छ। यो चिर्न सक्ने मौका भनेको, चिर्ने मौका भने यही नै हो।
भने बल गगनको कोर्टमा छ।
म सबैलाई समेटेर लान सक्छु, सबैलाई अन्य बराबर गर्न सक्छु, मिलाउन सक्छु भन्ने क्षमता देखाउनु पर्छ।
तर त्यो चाहिँ हिजोको जस्तो फेरि 36 र 40 र 60 भागभन्डा मागेर हिजो शेरबहादुरले गिरिजासँग माग्या, शेरबहादुरले सुशीलसँग माग्या, शेरबहादुरसँग शेखर गगनहरूले मागे जस्तो भयो भने त उही त भयो नि।
अनि त्यो अनि एउटा कुरा माग्ने अवस्था ल्याउन दिनु हुँदैन।
कसरी हुन्छ त? एक
अब कसरी
राइट मेन राइट प्लेस गर्दै त आफै भयो त।
अनि यसमा तपाईँले एउटा उदाहरण दिनुहोस्, जस्तै रमेश लेखकलाई र केपी ओलीलाई, रमेश लेखकलाई चाहिँ नि समात्दाखेरि सभापति होइन गगन थापाले के भन्यो भने यो प्रक्रियामा चाहिँ नि खासै आपत्ति, समातेकोमा आपत्ति छैन भन्ने कुरा गरे होइन होइन। अनि पूर्णबहादुरले के वक्तव्य निकाल्यो भने चाहिँ नि होइन यो गलत हो भन्ने कुरा निकाले।
रिहाईको माग गरे
वास्तवमा त्यहाँ प्रक्रिया गलतै थियो कि है, त्यो प्रक्रिया गलत छ भने बोलिदिनु पर्थ्यो नि, जेसुकै हो भने त्यो प्रक्रिया त गलत थियो, समेट्नु पर्यो।
भनेपछि सबैलाई समेट्न पर्यो, होइन भने दुईटा पार्टी बनाउनु पर्यो।
अब समेट्दैन भने अब आध्यात्मिक रूपमा भइहाल्यो, अर्को एउटा कुनै पार्टी बल्ल। अब एउटा खतरा छ है यसले, अब फेरि कोर्टले जिता भन्दैमा चाहिँ नि एकदम म शक्तिशाली भयो भन्ने अवस्था छैन है। अहिले संसदको हिसाब, सांसदहरूको हिसाब गर्दाखेरि होइन गगन पक्षधर र देव पक्षधर बराबर छन् है, 16-17 16-17, तिनीहरू दुईजनाको 16-17 छ।
भने पार्टी फुटाउन चाहने भने
पार्टी फुटाउन चाहने 40% मजाले फुटाउन सक्ने अवस्था छ
त्यो चाहिँ छ।
है। त्यो खड्को चाहिँ नि टरेको छैन, त्यहाँबाट अधिकार दिइहाल्यो, खड्को तर्यो होइन। पार्टी फुटाउन चाह्यो भने होइन दुवैको या दुवै पक्षसँग 40-40% मजाको छ क्या, त्यो कुरालाई ध्यानमा राख्नु पर्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद छ मलाई पनि समय दिनुभएकोमा। अनि दर्शकलाई चाहिँ मेरो अनुरोध छ है फेरि विशेष त है, यो के हुन्छ विश्लेषण भनेको होइन कसैको विरोध गर्नु पनि होइन, कसैको समर्थन गर्नु पनि होइन, फेरि हो जे जति छ तथ्य तथ्याङ्क राख्नु हो र विश्लेषण गर्नु भनेको होइन। कसैको विश्लेषण सुन्दाखेरि होइन आफूले चाहे जस्तो आओस् भन्ने चाहनु भएन होइन। मलाई कुनै पार्टी मनपर्छ त्यसलाई गाली नगरिदियोस्, उसको कमी कमजोर नभनिदियोस् भन्ने चाहनु भएन। योभन्दा अघिल्लोमा जुन सङ्घीय संसदको दुई तिहाईको विषयमा केही व्यक्तिहरूको अझै पनि चाहिँ नि होइन, हुन त उहाँहरू यहाँ कानुनका विद्यार्थी भनौँ र वरिष्ठ लेख्नेहरूले नि के भनेछ भने गलत बुझाइ छ, गलत कुरा गरिरहेछ। दुई तिहाई संसदको, सङ्घीय संसदको दुई तिहाई भने राष्ट्रिय र सभा र प्रतिनिधि सभाको जोइन्टै हो है, जोइन्ट अलग अलग होइन। प्रतिनिधि सभा पास गरेर कानुन जस्तो प्रतिनिधि सभा पास गरेर राष्ट्रिय सभामा जाने होइन है। त्यही भएर यो संविधान संशोधन गर्ने आधार मात्र भनेको हो। त्यसमा राष्ट्रपालाई गाह्रो भयो होला, योभन्दा अगाडिको सरकारलाई पनि गाह्रो भएको थियो नि संविधान संशोधन त्यति सजिलो नभएर नि त संविधान संशोधन गर्न नसकेको हो नि हो। त्यो कुरालाई बुझ्नुपर्छ। त्यही भएर सबभन्दा कुरा चाहिँ भनेको कुरालाई चाहिँ नि कसैको झोले नभएर है, चाहे पुरानो पार्टी या नयाँ पार्टीको झोले नभनिकन चाहिँ नि सुनिदियो भने त्यसले फाइदा लिन सकिन्छ होइन, नभए त हानि नै पुग्छ जस्तो मलाई लाग्छ।
हस् हस्।
धन्यवाद।